खुसी लाग्छ कहिलेकाहीँ छुट्टी हुँदाखेरि चाहिँ। अनि सधैँ। सो अनि मैले चाहिँ यति सामान लिएँ खासै। Hey guys, what's up? Welcome back to the new video. Hope you guys are fine. So अनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। फर्स्टमा चाहिँ अनि आज मङ्गलबार रहेछ, फोहोर फाल्ने दिन। अनि फोहोर जल्ने फोहोर चाहिँ फाल्न मिल्छ होइन। सो त्यो चाहिँ फालेर आउँछु। मङ्गलबार र शुक्रबार फाल्न मिल्छ यहाँ चाहिँ। सो अनि अहिले यतिखेर गएर मर्निङमा गएर फाल्ने, अनि यहाँ नजिकै छ रुमबाट पनि। अनि सो त्यहाँ गएर फोहोर फ्यालेर आएर अनि फेरि रुमहरू मिलाउँछु, खानासाना बनाउँछु अनि खान्छु। सो आज दिउँसो चाहिँ के छ प्लान थाहा छैन होइन, जस्ट बिदा छ आज मेरो। अनि म कतै निस्किन पनि सक्छु, रुममै बस्न पनि सक्छु। सो हेरौँ के हुन्छ कसो हुन्छ, सो हेर्दै गरौँ होइन। यस्तै छ यहाँको लाइफ होइन। अब काम हुन्छ, काम भएर अब थाकेर आएको हुन्छ अनि भ्याउँदैन नि त। अनि नभ्याएपछि अब जुन दिन बिदा हुन्छ त्यतिखेर किन भने कामहरू भएन भने त्यतिखेर मिलाउनेहरू हुन्छौँ, नत्र भने यत्तिकै हुन्छ होइन। सो त्यही नै हो। अनि हेरौँ आज चाहिँ।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ल है त, हेर्दै गरौँ है त के कसो हुन्छ। सो त्यही नै हो है। कस्तो लाग्छ कमेन्ट पनि हानौँ होइन, लाइक पनि हानौँ, सेयर पनि हानिदिउँ, यसो टक्क सब्सक्राइब पनि हानिदिउँ युट्युबमा भएदेखि होइन। त्यही नै हो।
Control, control, Uday.
भाईजान, कुछ ज्यादा नहीं हो गया ये?
सो म चाहिँ अब यसो बाहिरतिर निस्केको, के छ कसो छ भनेर। बाहिरतिरको माहौल चाहिँ घाम लागिरहेको रहेछ बिहान बिहान। सो रमाइलो हुन्छ जस्तो छ। कस्तो जाडोमा घाम लाग्दाखेरि खुसी लाग्छ होइन। सो त्यही नै हो। फर्स्टमा चाहिँ खासमा चाहिँ म फोहोर फाल्ने ठाउँ हेर्न आएको, अस्ति आएको होइन एकचोटि चाहिँ। अनि यहाँ न्यु इयर थियो नि त, सो त्यही भएर बिदा थियो कि हो, अनि त्यति फर्काएर लिएर जानु परेको थियो कि। सो अनि आज पनि अनि यसो हेरिदिउँ न त फर्स्टमा, अनि ओके छ भने अनि म बोकेर आउँछु। त्यहाँनिर के हो टालेको छ कि पोस्टर जस्तो, त्यो मैले राम्रोसँग पढिनँ, अस्ति हतार थियो मलाई। अनि त्यही भएर अहिले चाहिँ एकचोटि हेरेर पढेर अनि आउँछु भनेर। सो अनि अहिले चाहिँ त्यहाँ जानु लाग्यो। यहाँबाट नजिकै छ, यहाँबाट यहीँ नजिकै हो, यसको उतापट्टि साइडमा छ। सो एकचोटि जाउँ, हेरौँ के लेखेको रहेछ। सो धेरै दिनपछि छुट्टी भयो, खुसी लाग्छ कहिलेकाहीँ छुट्टी हुँदाखेरि चाहिँ। अनि सधैँ भयो भने चाहिँ झ्याउ पनि लाग्छ एक त्यहाँ रुममा धेरै बस्नु पऱ्यो भने चाहिँ। सो यस्तै छ होइन, कमसेकम काममा गयो भने केही न केही त हुन्छ भन्ने टाइपको फिल हुन्छ कि, अनि त्यही भएर। सो अनि आज चाहिँ फोहोरको डङ्गो रहेछ यहाँनिर। सो अनि खासमा चाहिँ के भनेर रहेछ, 12को 30 तारिकबाट चाहिँ अनि 1को 5सम्म चाहिँ फोहोर नराख भनेको रहेछ खासमा चाहिँ त्यहाँ। अनि म अस्ति आउने बेला चाहिँ थिएन फोहोर कसैको नि, अनि मैले त्यो पोस्टर पनि देखेको थिएँ, राम्रोसँग पढेको थिइनँ। अनि सो त्यतिकै गएको थिएँ कि रुम। अनि आज चाहिँ अब भनौँ न देखेँ, राम्रोसँग पढेँ। सो अनि आजबाट चाहिँ फोहोर बार्न मिल्ने रहेछ। सो मान्छे अगाडिबाट पनि फोहोर बोक्दै आउनुपर्छ। अनि अब म पनि फोहोर लिएर आउनु पऱ्यो। अब यहाँ दिनअनुसार चल्नु पऱ्यो, के गर्नु। क्यानहरूको बिनहरूको अब नेपालमा भएको भए ल सबै एकै ठाउँमा हालेर फालिदिने भन्नुहुन्थ्यो होला। नेपालमा त कहाँ त्यसरी फोहोर फाल्ने, अब सिटीहरूमा भएदेखि चाहिँ गाडी आउँछ, नत्र भने त गाउँतिर त कहाँ आउँछ त, त्यत्तिकै हो, फालिदिने कतातिर ओह्राइदिने अनि सक्यो। त्यसपछि अलि राम्रोसँग फोहोरको पनि बन्दोबस्त गऱ्यो भने चाहिँ सायद राम्रो हुन्छ। अनि मेरो साइकल चाहिँ यहाँनिर यत्तिकै खडेर बसिरहेछ, बिहार नचलाएको पनि 4-5 महिना भइसक्यो। माकुराको जालै जाल भइसकेछ हौ साइकलमा नि। फोहोर फाल्ने बर्निङ गार्बेज चाहिँ यहाँनिर चाहिँ रुल्स फलो गर्नुपर्छ नि त, त्यही भएर कतिपयहरू त्यत्तिकै फालिराखेको हुन्छ, सबै एकै ठाउँमा हालेर गयो भने। सो फलो त गर्नु पऱ्यो नि त होइन। घाम कस्तो ठ्याक्क मेरो आँखामा पर्दैछ कि के भन्न लाग्थेँ। सो अनि मेरो डेली भ्लगहरू अब जुन चाहिँ मेरो रियल लाइफमा हुन्छ नि, विदाउट मिसिङ सकेसम्म चाहिँ होइन, सो त्यही नै देखाउन चाहन्छु। म चाहिँ अब राम्रो बनाउन नसके नि जे होस् भनौँ न, ठिकठाकै बनाउने कोसिस गर्छु। सो बोल्न नि अब त्यति साह्रो छैन नि त, अलिकति मजाले कस्तो भने अलि मजाले कमेडी टाइपको गर्न सक्दिनँ। सो मेरो बोलीहरू पनि त्यति साह्रो कमेडी अलिकति भनौँ न भ्लग बनाउने खालको छ जस्तो पनि मलाई लाग्दैन। सो बनाइदिउँ, हेरौँ के कसो हुन्छ होइन, जस्ट चलिदिउँ, त्यही नै हो। सो त्यही नै भन्दै जस्ट बेस्ट चाहिँ गर्ने कोसिस गर्छु, बेस्ट चाहिँ हो क्या होइन।
अच्छा।
बेस्ट कस्तो हुन्छ भन्नुहोस् है त तपाईँहरू पनि। यसले बोल्न जानेन, भिडियो बनाउन जानेन भनेर चाहिँ केही नभन्नु, के गर्नु होइन, सकेसम्म चाहिँ बेस्ट हान्ने हो। सो त्यही नै हो। सो मैले भिडियो चाहिँ यो फोनबाट डाउनलोड गरेको, भिडियो कहाँ गएर बस्यो नि थाहा छैन, फाइल्समा हेर्नु पनि छैन, आइओएसमा छ कि खै मलाई हेर्न नजाने हो कि के हो होइन, साइको भइरहेको छु म। अनि यत्रो बेर बिहानदेखि मिहिनेत गरेँ त्यो एउटा भिडियो र मिमीको लागि।
सो अनि कहाँनिर गएर बसेँ थाहा भएन क्या, ल्यास ल्याङ भइरहेछ। अनि यसो भिडियो बनाऊँ भनेर अलिअलि भिडियो, सर्ट भिडियोहरू फेसबुकहरूमा पनि पोस्ट गरेँ। सो अनि त्यहाँपछि चाहिँ अनि मिलाएर ब्याकग्राउन्ड म्युजिकको लागि यसो सेलेक्ट गरेर एउटा दुइटा मिलाऊँ कि भन्ने सोचेको थिएँ, गरेको थिएँ, तर के गर्नु भएन होइन। सो कहाँ पुगेँ थाहै छैन हो। युट्युबमा भिडियो हेरिसकेँ, थाकिसकेँ म हेर्दा हेर्दा चाहिँ, हलाइसक्यो, अल्छी लागिसक्यो अहिले। सो रुमबाट बाहिर पनि केही गरेको छैन, यहाँनिर रुम मिलाउँछ भनेको पनि केही गरेको छैन, उठेर खाना पनि बनाएको छैन। सिर्फ कफी टी भनौँ न, टी खाएँ अनि त्यहाँपछि यत्तिकै बसिरहेको छु। यहाँ चाहिँ हलाइसक्यो यहाँ यस्तो गर्दा गर्दा। अब उठ्नुपर्छ। सो अब खानासाना बनाऊँ, खाम, भोक लागिरहेछ होइन, 11, 12 बज्न लाग्यो होला। सो खानासाना बनाएर खाएर अनि त्यहाँपछि फेरि अब यसो हेरौँ के हुन्छ। दिउँसो रुम मिलाउने, अब बिहानबाट रुम मिलाउँछु भनेको रुम मिलाएकै छैन कि, भत्ताभुङ्गै छ अहिलेसम्म। निन्द्रा पनि लाग्न थालिसक्यो। सो बाई बाई अहिलेलाई, अहिले पछि भेटौँ है त। Bye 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 bye. चाहिँ यो पकाउनु लागेको, भर्खर बोइल गरेर राखेँ। अब योमा टक्क फ्राई हानिदिउँ, पकाइदिउँ होइन। सो त्यही हो, पकाइदिउँ, खाइदिउँ। अब खाना खाएर तरकारी अलिक कम भयो जस्तो लाग्यो अनि सो म चाहिँ त्यतातिर तरकारी सपिङ गर्नुको लागि सुब्बातिर जाऊँ कि भन्ने सोच्दैछु, पसलतिर। सो तरकारी चाहिँ पाकेर रेडी भयो होइन। मैले बनाएको तरकारी चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यही नै हो, यस्तै हुन्छ होइन। म चाहिँ एउटा एउटा तरकारी बनाएँ भने चाहिँ तरकारीमा पानी हाल्ने अनि झल्टाङ झोल बनाउने, सो देखाइदिन्छु, त्यति भए चल्छ होइन। सो त्यही नै हो गाइस, अब अनि एकछिनमा भेटौँ ल। सो डेली लाइफमा डेली भ्लग भनेको यस्तै होला सायद होइन, डेली लाइफको मेरो भिडियोहरू। सो हेर्न सक्नुहुन्छ तपाईँहरू है, लाइफ स्टाइल मेरो जस्ट कस्तो छ, सबै विदाउट कटिङ सकेसम्म गर्छु म। जसरी मेरो सबै भनौँ न हरेक डिटेल्समा दिने कोसिस गर्छु मैले यहाँ गरेको कुराहरू चाहिँ। सो हेरौँ के हुन्छ कसो हुन्छ। अनि अब चाहिँ म पसलतिर जान लाग्यो, के गर्नु भने सुब्बातिर गएर खाइमनु गर्नु पऱ्यो। जस्ट सामानहरू किन्न छ होइन, तरकारीहरू। सो अनि त्यो किन्न जानु लागेको। अब चाहिँ बेलुका भइसक्यो। सो ट्रेन ठ्याक्क आइपुग्नु लाग्यो, म नि आउने ट्रेन पनि आउने, कस्तो है मिलेको। सो हेर्न सक्नुहुन्छ। अनि म चाहिँ हिँडेर जाने हो। यसको उतापट्टि साइडमा गएपछि चाहिँ होइन एउटा सुब्बा छ जुन चाहिँ अलिक सस्तो पर्छ क्या। सो गयो। सो यो एरियाकै सस्तो होला त्यो सुब्बा चाहिँ होइन, जहाँसम्म लाग्छ। म चारेको मध्ये चाहिँ सबैभन्दा सस्तो सुब्बा चाहिँ त्यही नै हो पसल चाहिँ। पछाडिबाट ट्रेन पनि आइदियो होइन। तपाईँहरू यतै हुनुहुन्छ अनि अलिक सस्तो सस्तो पसल थाहा छ भने यसो सहयोग हान्नु ल, लोकेसनहरू कमेन्ट हानिदिनु, अनि म यसो सर्च गरेर अनि म त्यता पनि जान्छु। गिमु सुब्बा भन्छन् होला है कतिपयले। सो त्यो पनि म चारिसकेँ है। त्यो बाहेक अरू कुनै सुब्बाहरू थाहा छ भने है त भन्नु ल। सो अनि न्यु इयरमा मेरो साथीहरू चाहिँ कति ठाउँहरू घुम्न गइरहेको रहेछ। म चाहिँ यसो रुममै बसेँ होइन, कतै पनि गएन, जानु पनि पाएन, काम थियो, कामै काम थियो होइन। सो आज बिदा चाहिँ 2 दिन मात्रै थियो कि खासमा बिदा, बिदामा पनि 2 दिन बिदा। सो केटाहरू चाहिँ घुम्न गएछ होइन, रमाइलो हानेछ उनीहरू चाहिँ। जस्ट केही छैन, म छुट्टै हो कि आज। सो अनि सिनेमेटिक सर्टबाट हान्दाखेरि चाहिँ कस्तो देखेको छ यस्तो भनिदिउँ ल, कस्तो देखिँदो रहेछ। फर्स्ट टाइम सिनेमेटिक्सबाट चाहिँ अनि भिडियो बनाउँदैछु होइन। कस्तो बोल्न नि नआएको हो, अलमल्लिँदैछु म, अलमल्लिँदैछु। यसो बोल्दा बोल्दै अलमल्लिँदैछु होइन, केही छैन, बिस्तारै इम्प्रुभ गर्नुपर्छ सबै कुराहरू होइन। एकैचोटि राम्रो त कहाँ हुन्छ र, त्यही त हो नि। लाइफ पनि अब लाइफबाट नि धेरै कुराहरू सिक्दैछ, नयाँ कुराहरू सिक्दैछु। सो त्यसरी बढ्दैछु अगाडि है। कस्तो जाडो जाडो हुन थालेको हो, बेलुका हुँदै गयो, यसो जाडो जाडो हुन थालेछ होइन। सो जाडोको बेला टक्क लगाएर दारू पार्टी हान्ने होला केटाहरू। त्यही नै हो, भिडियो बनाउन जानेन भनेर म आफूले भन्ने तापनि होइन, भिडियो चाहिँ म बनाइरहेको छु होइन। केही छैन, इम्प्रुभ गर्नु पऱ्यो नि त, सेल्फ इम्प्रुभमेन्ट हुनु पऱ्यो। सो त्यही नै हो, सेल्फ आफूले गरे पो अनि बनाइराखे पो अनि इम्प्रुभमेन्ट पनि हुन्छ त। सो आफूलाई मोटिभेट हुनु पऱ्यो नि त, सेल्फ मोटिभेट भए पो अनि अरूलाई पनि मोटिभेट गर्न सकिन्छ। सो त्यही अनुसारले बढ्नु पऱ्यो नि त होइन। मेरो भनाइ चाहिँ त्यस्तो छ, तपाईँहरूको भनाइ के छ यसो राखिदिउँ कमेन्टतिर। सो फाइनल्ली कता आइपुगेँ म, यसो गेस हान्नु ल। म चाहिँ त्यही अस्तिको बाटोतिर छु, एउटै बाटो होइन। सुब्बा पनि त्यही बाटै जान मिल्ने छ कि, अनि उताबाट पनि जान मिल्छ। उताबाट चाहिँ हाइवे पर्छ, हाइवे भयो भने धेरै गाडीहरूको बढी ठुलो आवाज आएर केही बोलेको बुझ्दैन नि त। सो त्यही भएर अनि म चाहिँ यो बाटो आएको। अनि हेर्न सक्नुहुन्छ यता।
अनि मलाई चाहिँ यो एक दिन यो सिजोका एरिया छ नि, म बसेको ठाउँ चाहिँ जुन यो एरिया सब देखिने गरेर के एकदम अलिकति अग्लो डाँडा जस्तोमा गएर बसेर सर तर हेर्नु मन छ कि होइन। अनि त्यस्तै ठाउँ पायो भने चाहिँ घुम्न जानुपर्छ, हेरौँ के हुन्छ है, सकेसम्म चाहिँ जाउँ। अनि मेरो चाहिँ फ्युचरको काम चाहिँ यो पछाडिको छ नि यहाँनिर, त्यस्तै हो कि म जिरोसे गएको पढेको हो नि त, सो त्यही भएर मेरो काम चाहिँ गाडी बनाउने हुन्छ। पछि म पढेको गएको चाहिँ 3 वर्ष हो कोर्स होइन, 3 इयर्स। सो अनि त्यही भएर भर्खर 1 इयर सकिन लागेको छ, अब सेकेन्ड इयर स्टार्ट हुन लागेको छ होइन। सो त्यही हो, अहिले इचिगाचु भयो भने अब साङ्गाचु सिगाचुबाट चाहिँ जे होस् सेकेन्ड इयर स्टार्ट हुन लाग्यो भनौँ न, अब 1-2 महिना छ। सो त्यही नै हो। त्यहाँपछि भनेको चाहिँ फेरि यो वर्ष चाहिँ अलिकति रस यो जिदोसा भनेको चाहिँ मेकानिक भनौँ, अटोमोबाइल सम्बन्धी यसको बारेमा पढेको। बस केही बुझ्नुपर्छ, केही बुझ्ने कुराहरू छ भने भन्नु ल, कमेन्ट गर्नु, नथाहा भएको मलाई थाहा भएको कुराहरू म भनिदिन्छु। यो वर्ष लाइसेन्स निकालेन भने चाहिँ अर्को वर्ष चाहिँ अलिकति रस हुन्छ होइन। सो किनभने अर्को वर्ष चाहिँ निकै काम गर्नको लागि हुन्छ नि, जुन चाहिँ सर्भिस गर्नको लागि चाहिँ त्यसको लागि सर्टिफिकेट निकाल्नुपर्छ। र त्यो सर्टिफिकेट गर्दाखेरि दुइटै एकैचोटि पऱ्यो भने चाहिँ अलिकति भनौँ न टाइम हुँदैन। सो त्यही भएर यो इयर्स लाइसेन्स निकाली भयो भने चाहिँ अर्को इयर चाहिँ अलिकति फोर्स हुँदैन भन्ने कुरा हो, एकतिर मात्रै ध्यान जान्छ नि त भन्ने कुरा। सो त्यही नै हो गाइस चाहिँ हेर्दै गर्नु होला। सो म आएको सुप्पा चाहिँ यो म आइपुगिसकेँ होइन। सो त्यही नै हो जिदोसाबारे केही अरू बुझ्नु छ भने यसो भन्नु। सो अनि म चाहिँ अब भित्र बस्न जानु लाग्यो, तरकारीहरू लिनु, हेरौँ के के पाउँछ। सो अनि मैले चाहिँ यति सामान लिएँ, खासै लिएन, मासु अनि यो एउटा के भन्छ कौली हो कि होइन, हरियो कौली। सो त्यति लिएँ। अनि त्यहाँपछि अब चाहिँ रुम फर्किनुपर्छ होइन, खासै सामान लिनु मन लागेन, यति लिएँ। अब कति हुन्छ। सो अनि लाइन रहेछ क्या अगाडि, यत्रो छ लाइन होइन। यति सामान किनेको छु म चाहिँ, भिड भइराखेको हुन्छ यो पसल चाहिँ एकदम जतिखेर पनि प्रायः। सो अनि खाइमुनो चाहिँ सक्यो होइन, अलिकति सामान लिएँ भ्याइयो। पछि म फर्किँदैछु है। यहाँनिर चाहिँ एउटा पार्क छ सानो, यस्तै हो जापानतिर हुने भनेको, सानो सानो अब ठाउँ ठाउँमा यस्तै सानो सानो पार्क हुन्छ है। अनि नत्र भने डाँडा काँडातिर गयो भने त मान्छे गाड्ने ठाउँ हुन्छ हौ। डाँडा काँडातिर त कस्तो छ कि, नेपालतिर त डाँडा काँडातिर गएपछि त अलिकति हुन्छ नि बस्ने ठाउँ शीतल नहुने चाहिँ होइन, बस्ने ठाउँ त हुन्छ कि भए पनि मान्छे गाड्ने ठाउँमा गएर के बस्ने। सो यतापट्टिको यो पछाडिको डाँडा देख्यो नि त्यो म काम गर्न जाने ठाउँको बाटोको त्यो मान्छे गाड्ने ठाउँ हो कि त्यहाँ नि। यतापट्टिको डाँडा देखायो नि माथिको, त्यहाँ पनि मान्छे गाड्छ तलपट्टि साइडमा, त्यसको चाहिँ फेदीमा। सो यस्तो छ डाँडाहरू भनेको। एकचोटि मलाई यो डाँडा चढ्नु मन छ, के छ रहेछ, गएको चाहिँ छैन अहिलेसम्म। सो हेरिदिउँ। सो अब चाहिँ अँध्यारो अँध्यारो हुँदै आइसक्यो होइन, अँध्यारो हुन थाल्यो। आजको दिन पनि त्यत्तिकै गयो, न केही गरियो न केही गरियो। सो त्यत्तिकै सकियो होइन, रुममा बस्यो एकछिन, अनि एकछिन सपिङ आयो, त्यही रुममा बस्दैमा गयो कि केही गरेन कि गयो त्यत्तिकै। अनि अब जति नै जापान आउन चाहने साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अलिकति मजाले है बुझेर आउनु होला, कुन चाहिँ ठाउँमा के कस्तो छ, कतिको काम पाउँछ। सो त्यही अनुसार बुझेर अनि राम्रोसँग बुझेर आउँदाखेरि चाहिँ एकदम बेस्ट हुन्छ। अनि बाइचान्स जुनसुकै ठाउँ परे पनि एउटा काम न एउटा, एउटा न एउटा काम त पाइहाल्छ नि होइन। सो त्यही नै हो, एउटा काम पाउन नि अलिक गाह्रो हुनलाई चाहिँ गाह्रो चाहिँ छैन जस्तो लाग्छ है एउटा काम पाउन चाहिँ। सो दुईवटा काम भनेको चाहिँ अब त्यही हो, अब अलिकति गाह्रो गाह्रै हुन्छ है। मोस्ट अफ the पिपुलहरू चाहिँ दुईवटा ब्याङ्क बनाएर अनि त्यसरी नै हानिराखेको छ क्या, दुईवटा ब्याङ्क बनाउने अनि यो गर्ने, अनि त्यो गर्दाखेरि चाहिँ प्रब्लम हुँदैन भन्ने कुरा आउँछ है। प्रब्लम जहाँसम्म लाग्छ हुन्छ नि, किनभने अनि रुल्स त तोडेको हो नि त। सो त्यही भएर रुल्स तोडे पनि अब नेपाल फर्काइ नि फर्काओस् भन्ने पाराले गरिराखेको हुन्छ कि उनीहरू चाहिँ त्यसरी। सो त्यही भएर अलिकति बुझेर गर्नुपर्ने हुन्छ कामहरू गर्दाखेरि पनि। लास्टमा म पनि फर्किने हो कि थाहा छैन है। अनि मैले दुईवटा ब्याङ्क बनाएर त भनिहालेँ होइन, दुईवटा ब्याङ्क बनाउन पनि अलिक गाह्रै नै छ होइन। सो कामको बारेमा अलिकति त्यो कुराहरू पनि बुझ्नु पऱ्यो। जापान आएर चाहिँ त्यति साह्रो एक्सपेक्टेसनहरू चाहिँ नराखेकै बेस्ट हुन्छ भन्छु, किनभने स्टुडेन्टमा आउनेहरूले जति होइन, अब स्टुडेन्ट निहोङ्गो गएको हुने बेला चाहिँ मजाले काम गर्ला होइन, दुइटा काम मजाले पाएर अब गऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अलिक टाइम हुन्छ, किनभने गएको अलिक थोरै थोरै हुन्छ होइन, पढाइ थोरै हुन्छ। सो अनि सेनमुन गएको नि अब त्यही अनुसारै हेरेर गयो भने चाहिँ मजाले काम हान्न पाउँछ, नत्र भने चाहिँ प्रायः सेनमुन गएकोहरू चाहिँ कस्तो हुन्छ भने 2 वर्षको हुन्छ, अलि लामो लामो क्लास हुन्छ क्या। सो अनि त्यतिखेर चाहिँ अलिकति टाइमहरू हुँदैन, अनि टाइम नहुँदाखेरि, टाइम नभएपछि अनि कामहरू गर्नलाई नि त अलिक भएन नि त, पुगेन नि त। कि नत्र भने चाहिँ निन्द्रा मारेर काम गर्ने पऱ्यो। निन्द्रा मार्न सक्नुहुन्छ भने मजाले गर्दा हुन्छ त्यही अनुसार होइन, काम पाइहालेछ भने। सो पहिला कुरो चाहिँ काम पाउने अलिकति गाह्रो गाह्रो हुँदै गइसकेको छ पहिलाको भन्दा चाहिँ। अब तपाईँहरूको यहाँ मान्छे हुनुहुन्छ भने, उनीहरूले गरिराखेको छ भने चाहिँ अब तपाईँ त्यही ठाउँमा जानुभयो भने चाहिँ सजिलो हुन्छ तपाईँलाई, सिधा कुरो है। अब हेल्प चाहिँ हुन्छ, किनभने सेउखाइ चल्छ क्या यहाँनिर, कि सेउखाइ कि त तपाईँको भाषा अलिकति राम्रो हुनु पऱ्यो। सो त्यही नै हो, कि भाषा राम्रो भयो भने कि सेउखाइ भयो भने चाहिँ। अनि सेउखाइ भनेको चाहिँ अब चिनजान गराइदिने जस्तै, ऊ मेरो मान्छे हो भनेर लिएर गएर हालिदिने भनौँ न काममा। सो त्यही हो, त्यस्तो भयो भने चाहिँ सजिलो हुन्छ भनौँ न। सकेसम्म आफ्नो मान्छे भए कोही हुनुहुन्छ भने ऊ भाटामा आउँदाखेरि राम्रो, बेस्ट, कि त भाषा अलिकति मजाले बनाएर आउँदाखेरि राम्रो। सो त्यही नै हो, तपाईँको भाषा चाहिँ हुनुपर्छ। मान्छे बाइचान्स सेउखाइ नै हाने पनि त होइन, तपाईँको अलिकति भाषा राम्रो भयो भने चाहिँ लिने चान्स बढी हुन्छ क्या। सो अनि म चाहिँ कहाँबाट कहाँ पुगेँ पनि थाहा छैन होइन, कुन कुरालाई मैले कसरी लिएर आएर हालेँ पनि थाहा छैन, जस्ट बोलिदिएँ हो कि आज। सो त्यही नै गाइज, मेरो रुम पनि आइपुग्यो, म बस्ने ठाउँ यही हो। म चाहिँ एक तल पनि बस्छु, तलै भुइँमा। अनि सो त्यो भएर यतापट्टिबाट जाने, यो नचढेको पनि थुप्रो भइसक्यो। सो अब यो पनि अब बिस्तारै चढ्नुपर्छ अलि समयपछि, अझै रेस्टमा। हावा चाहिँ सकिसक्यो, गइसकेको छ त्यसको होइन। यति भन्दै भिडियो इन्ड गर्छु म यहीँ नै। सो नेक्स्ट भिडियोमा भेटौँ ल। सो यति भन्दै बाई बाई।